19 महिला टी20 विश्वकप क्रिकेटको अभ्यास खेलमा नेपाल वेस्ट इन्डिजसँग 9 रनको झिनो अन्तरले पराजित भएको छ। वेस्ट इन्डिजले दिएको 110 रनको लक्ष्य पछ्याएको नेपाल 19 ओभरमा 1 बलमा 100 रनमा अल आउट भयो। नेपालकी सिमाना केसीले 23 तथा कप्तान पूजा महतो र किरण कुँवरले समान 18 रन बनाए। वेस्ट इन्डिजकी तिर्सा हार्दत, आलिया याहा बिकिस र आमियाहा गिलबर्टले दुई दुई विकेट लिए। यसअघि मलेसियामा टस जितेर ब्याटिङ गरेको वेस्ट इन्डिजले 20 ओभरमा 4 विकेट गुमाएर 109 रन बनायो। वेस्ट इन्डिजकी समरा रमानाथले 25, असबी कलेन्डरले 23 रन बनाए। नेपालकी रचना चौधरी र सिमाना केसीले एक एक विकेट लिए। नेपाली टोलीले दोस्रो अभ्यास खेलमा माघ 2 गते अमेरिकासँग खेल्नेछ। गएको महिना भएको 19 वर्ष मुनिको एसिया छनौटमा च्याम्पियन बन्दै नेपालले पहिलो पटक विश्वकपमा स्थान बनाएको हो। 19 वर्ष मुनिको महिला टी20 विश्वकप माघ 5 गतेदेखि 20 गतेसम्म चल्नेछ। प्रतियोगितामा 16वटा टोलीलाई 4वटा समूहमा विभाजन गरेको छ। नेपाल रहेको समूहमा डीमा अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड रहेका छन्। नेपालले पहिलो खेलमा माघ 5 गते बङ्गलादेशसँग खेल्नेछ। यस्तै नेपालले दोस्रो खेलमा माघ 7 गते स्कटल्यान्डसँग र तेस्रो खेलमा माघ 19 गते अस्ट्रेलियासँग खेल्ने तालिका रहेको छ। हरेक समूहका शीर्ष 3 टोली सुपर सिक्समा पुग्नेछन्।